अरे के भएको फुपा, एक बल खाइसक्नुहुन्छ?
ए, पसिनै पसिना आइसक्यो।
कस्तो अनुभव भइरहेछ?
दिदीलाई ज्ञान गोल घुमाएको रिसाइरहेको छ।
त्यही भएर यो सी भनेको चाहिँ मृत्युको होइन, अनि लाम भनेको बाटो, अनि साकमा भनेको छेक्ने हो क्या। यो फुल गोलो तरिकाले रोप्दैछ ड्रागन फ्रुटको चाहिँ अजिङ्बा भन्छौँ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ? हेलो हेलो सबैजनालाई नमस्ते, सेवा र सेवा। अनि हाम्रो सबिन राई युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ म हिँड्दा हिँड्दै चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। अनि म चाहिँ आज एकदमै हरियाली ठाउँ धानबारीबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी धानबारीमा के गर्न आइरहेछौँ भन्दा चाहिँ धान गोड्नको लागि आइरहेछौँ होइन। अनि त्यो के अरे धानबारीभित्र चाहिँ त्यो सावा कि साम्बा भन्ने बस्छन्, सावा कि साम्बा हो खै के के हो त्यो, त्यो झारको नाम पनि त्यस्तो झार छ अरे होइन। अनि त्यो झार निकाल्नलाई चाहिँ हामी आइरहेछौँ। मेरो कपाल देख्न सक्नुहुन्छ, हावाले उडाएर ठाडो पारिरहेको छ सिङ जस्तै होइन। अनि यतापट्टि हाम्रो किर्सला दिदी आइराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तै छ जिन्दगानी दर्पण छायामा। अनि तपाईँहरूकोतिर चाहिँ के गोडमेल भइरहेछ कि गोडिसक्नु भयो कि के कस्तो छ है? हामी चाहिँ आजदेखि चाहिँ गोड्दैछौँ, गोड्न आइरहेछौँ भनौँ न। धान चाहिँ के भएको यहाँ पहेँलो भइरहेछ त हौ, हावाले मजाले हल्लाइरहेछ धानबारी होइन। अब यहाँबाट चाहिँ हामीले सावा हो कि ब्याजो निकाल्नु पर्ने हो यहाँबाट। के गर्नु साथीहरू, बाँसघारी छेउमा छ भन्नुभएको थियो, अब कहाँनिर छ हामी हेर्दैछौँ। झार दाली आली आलीमा त दाल पनि उम्रिरहेछ, देख्न सक्नुहुन्छ यहाँनिर। ल साथीहरू, टक्कसँग हामी चाहिँ अब चाहिँ गोडमेल गर्न थाल्यौँ होइन। अनि मैले चाहिँ यति धेरै झार उखालिसकेँ, यस्तो झार रहेछ क्या यस्तो। अनि यही उखाल्दैछौँ हामी चाहिँ। यो बिचबिचको निकै रहेछ, गाह्रो छ यो उखाल्नु। यस्तोहरू उखाल्नु पर्ने क्या, यो सामा कि सामा के हो कुनि त्यसको लागि। आम्मामा, एकैचोटि यति यति। साथीहरू, हाम्रो खेतभित्र चाहिँ यस्तो लामो लामो सावा कि ब्याज चाहिँ यत्रो लामो लामो थियो होइन। अनि हामीले खेतबाट सबै निकालेर यो चाहिँ हामीले यो फेद चाहिँ निकालेर काटेर पनि घाँसको लागि लाँदैछौँ। यता पनि छ दुई मुठा क्या, यत्रो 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 झाँगिएर आम्मामाम छक्स परेर बक्स भएको हामी चाहिँ। अनि अहिले चाहिँ अब हामी घर लाग्दैछौँ खेतबाट चाहिँ। घाम पनि टिलिक्कै टल्किरहेछ, देख्न सक्नुहुन्छ है। साथीहरू, म चाहिँ बेलुकाको खाना बनाउँदैछु।
यसको त कतिवटा मापा त हौ घरि चारवटा मापा बनाएर त दिनमा।
खाना भन्दा पनि आज चाहिँ रोटी क्या, बुवालाई चाहिँ रोटी, यो सुक्खा रोटी, यो चाहिँ गिलो रोटी भनौँ न। यो चाहिँ हामीले हाम्रो घरकै गहुँ पिसेको अनि अर्ग्यानिक गहुँको रोटी भन्नुपर्छ है। यो चाहिँ मैले यहाँ दुईवटा तिनवटा बनाइसकेको छु, अब लास्ट एउटा छ।
त्यो किताब उता माथि राख्दैन किसला।
यहाँ चाहिँ हाम्रो आमाले चाल्दै हुनुहुन्छ। खै आमा कति चालिसक्नुभयो? मैले
त्यो।
त्यही चाल्दै हुनुहुन्छ। हाम्रो चाहिँ गहुँको यसरी अस्ति नै पिसेको छौँ। ल चालिदिनु आमा। यसरी चाल्दैछौँ हाम्रो चाहिँ होइन, आमाले चाल्दै हुनुहुन्छ। साथीहरू, आज चाहिँ टक्क पानी आयो अनि म चाहिँ सुँगुरलाई चारो दिन गइरहेको छु। अनि सुँगुरलाई चारो चाहिँ यहाँ एक बुटुका भुस लाउँछु होइन। अनि यो माने छ, अनि यो माने चाहिँ हामी पारीबाट ल्याउँछौँ नि, त्यो माने हो। सुँगुर पाल्नु पनि गाह्रो छ, सुँगुर पाल्यो किनकि दाम पनि लाउँदैनन्।
नपालौँ भन्दा पनि फेरि मन मान्दैन, पालो भने पनि गाह्रो छ, के गर्नु हो। सुँगुरी फेरि यसरी चढेर यहाँ कराउँछ कक कक गर्दै, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ दुईवटा छन् अनि यता एउटा। यस्तै छ हो जिन्दगीमा। यसले चाहिँ मलाई ढोग्नै आँटो हो, फेरि मेरो टाउको र यसको टाउको जोडिनु आँटो फेरि हो। ए के भन्या, के भन्या, के भन्या, चारो खान्छु भन्या? यहाँ छ हो, यो बोलमा खान्छ यसले चाहिँ। तिनीहरूको चाहिँ ढुँड छ दुइटाको चाहिँ। यसरी म चाहिँ एकै ठाउँ हालेर होइन, एकै ठाउँ हालेर यसरी घोल्छु अनि तिनटैलाई बाँडिदिन्छु क्या, भुस सुस सबै क्या एकै ठाउँ यसरी। यसरी अनि बाँडिदिन्छु तिनटैलाई, तिनटैलाई पुग्छ यतिले। ल यसले यति एक बोल खान्छ, एउटा छ यहाँ चाहिँ, अनि एक बोल। ल खा त, मजाले खा, खा ल। अब दुईवटा फेरि निक्लिनु आँटिसक्यो। अब यो दुइटालाई चाहिँ यहाँ ढुँड छ नि त, ढुँडमा लगाइदिन्छु दुइटालाई चाहिँ। दुइटा सानो सानो छ है अहिले चाहिँ हाम्रो। अस्ति ठुलो चाहिँ बेच्दिएँ, कति पनि दाम लागेन अस्ति ठुलो बेच्दा पनि। ड्रागन फ्रुट चाहिँ अहिले फुल्नु छोड्यो, अस्ति पाकेर खायौँ नि त हामीले कतिवटा, दुई तिनवटा, अस्ति दुई तिनवटा पाकिरहेको थियो। ए यहाँ रहेछ है, फलिरहेको रहेछ है, तिनवटा चारवटा फलिरहेछ होइन। अस्ति दुई तिनवटा साइड पाकिरहेको थियो, मैले सानो सानो दुईवटा खाएँ, अरू खानुभयो होला अरूले। हाम्रो फेरि कृष्ण मामा चामल धुँदै हुनुहुन्छ। चामल धुनुभयो मामा? हाम्रो मामा अझै यतिले पुग्छ, तर एकजना त हो होइन, त्यो पनि उब्रिन्छ होला होइन। हाम्रो मामा चाहिँ आफै खाना बनाएर खानुहुन्छ, देख्न सक्नुहुन्छ, किनभने माइजू चाहिँ विदेश जानु भएको छ, त्यही भएर। ब्ल्याक डायमन्डहरू नभएर अहिले चाहिँ हाम्रो यो गोठ चाहिँ एकदमै खाली छ है। अनि यहाँनिर हाम्रो आमाले गाई दुहुँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ओइ ओइ, यो के भएको? यो त के हो, चढ्छ पो त यो बाछा, के भएको?
खोलिदेऊ न त्यसलाई।
किन हो?
खोलिदिएर ऊ यहाँ एउटा अलिकति अड्काउनु।
जिनाले फेरि खतरा कटिङ गर्छ हौ, यहाँ हेर्नु न
प्यारा के चाहिँ पो गर्दैछ होला भनेर त चाहिँ यो त।
खतरा कटिङ, छिमेकीकोमा आएको कि खतरा आलु कटिङ गर्दै रहेछ। ए हाम्रो जिना हेर्नु न है, यता बोस फेरि के चोर्नु भएको हौ? हाँ फुपा, कान सुन्नुहुन्न फेरि हाम्रो बोस फुपाले।
चोरेको होइन हौ।
यहाँ फेरि के चोर्दै हुनुहुन्छ, खटाक खुटुक पार्दै क्या फुपाले फेरि। अनि यो फेरि छ्याङ हेर्नु न, छ्याङ भनेको कतिजनाले बुझ्नुहुन्न होला होइन, जाँड हो। जाँड भनेको फेरि हाम्रो लिम्बू भाषाबाट थी पनि भन्छ है। अब म यत्रो जाँड खाइसक्नुहुन्छ फुपा? हाँ?
अलिक दिनु न।
त्यो चाहिँ के हो फेरि?
के चाहिँ निकालेको हो?
बट्टा पनि खोल्दै हिँड्नु
माग्नु न हौ, सबै जाँड जाँड गनाउँछ होला हौ त्यत्तिकै।
छैन छैन, हात धोएर आएको।
के चाहिँ हो यो? सो
यो हौ के हो बनाएको रहेछ यो त पुरा काली गर्दो रहेछ, तर निकाल्नु पनि सक्दैन
छ्या निकाल्देऊ न जिन, यो फुपाको
अन्त
छैन।
हात उयो छ।
के गरेको माग्नु पनि छैन, त्यत्तिकै आफै निकाल्छ, हात पनि जाँड जाँड गनाइरहेको होला त्यत्तिकै।
हाम्रो फुपू फेरि,
अहिले धोएर आएको हेर्दै
नगर न हौ। धोयो भने त गनाउँछ नि त।
फुपू
नुन दियो त्यसो भए नुन पनि नुनै बनाउने।
त्यही छन् के नुन?
के देखाउँछ देखाउँछ हौ।
यो हौ
नुन यही छ झन्, त्यत्तिकै हेरेर त के गर्नु?
बिरबलले हेर्छ मेरो आमा यस्तो गर्दो रहेछ भन्छ नि।
अहिले गनायो भन्छ हौ त्यसो अलिकति।
सुकुले हेर्नु न हौ, फेरि बफरे फुल सजावट गरेको यहाँ देख्न सक्नुहुन्छ है। वरिपरि ऊ त कामबाट आयो कि फुल रोपी रोपाउमा ऊ व्यस्त हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नु है साथीहरू, यहाँ
अहिले काम नपाएर
फुल, यी फुल गोलो तरिकाले रोप्दैछ। ड्रागन फ्रुटको पछाडि के अरे ड्रागन फ्रुटको, हजुर, ड्रागन फ्रुटको वरिपरि यहाँ देख्न सक्नुहुन्छ। गार्डन नै बनाउँछ अरे हो हाम्रो सुकुले। यहाँ हेर्नुहोस् न साथीहरू, गार्डन नै बनाउँछ अरे होइन। फुल किन्नु आउनु है, सम्पर्क राख्नु है। हाम्रो सुकुमतीलाई सम्पर्क। यता हेर, हाई भनिदेऊ न हौ। अनि ड्रागन फ्रुट चाहिँ दुई बोट भयो। यो चाहिँ हाम्रैबाट बिरुवा ल्याएर रोप्नु भयो हाम्रो फुपू र जिनाले। दुई बोट भइसक्यो, ठुल्ठुलो भइसक्यो, पाक्ने बेला भइसक्यो। डिक बस फेरि, आम्मामामा, डिके बस फुपा, के हो फेरि? बाफ्रे, के हो, बोलमै खानुपर्छ तपाईँलाई चाहिँ?
अनि कहाँ खानु फेरि?
ओए, हेर्नुहोस् न हौ साथीहरू, बोलमै हो। ओहो, के भएको फुपा, एक बोल खाइसक्नुहुन्छ? ओ भन्दा मरे, अझै सासै नफेरी खानुहुन्छ त? हँ? सासै नफेरी खानुहुन्छ के हो?
के गर्नु त?
यो अचार फेरि तामाको अचार, तामाको अचार, यी मजाले जाँड यो चाहिँ हेर्न, यो फुपाले त एक बोल त दुई सटमै सक्नु हुँदो रहेछ हौ। खतरा खानु हुँदो रहेछ। हेर्नुहोस् है साथीहरू, जाँड। तपाईँहरूको भाषामा के भन्छ, मगर भाषामा?
कन्डो।
हजुर?
कन्डो।
छ्या, यो फुपा त के भन्नुहुन्छ अन्त? यो झन् मगर भाषामा के भन्छ भनेको त हेर्नु न, कस्तो छाडा बोल्नु भएको यो फुपा। जाँड चाहिँ हेर्न, एक बोल खानु त एक सेकेन्ड पनि लाग्दैन यो फुपालाई, के भएको? यता फेरि हाम्रो दाइ के गर्नुभएको दादा? हाम्रो दादाको रुम हेर्नुहोस् है यहाँ।
खाता को?
को को अरे क्या फेरि?
के बनाएको?
को अरे क्या फेरि अब? हेलो एन्सी, हाई, हेलो, हेलो। अबुई, हात पो उठाउँदो रहेछ सिवाजले। तिम्रो नाम के हो भनिदेऊ। तिम्रो के हो नाम भनिदेऊ। नाम के हो तिम्रो? नाम भनिदेऊ न, नाम भनिदेऊ न। नानी। सिवाज लिम्बू भन न हौ। सिवाज लिम्बू मेरो नाम हो भनिदेऊ न। अजिङ्बा कुखुरा यहाँ देख्न सक्नुहुन्छ है, अजिङ्बा भन्छौँ हामी चाहिँ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् ल साथीहरू। हामी चाहिँ अजिङ्बा भन्छौँ। हो सुकु, यसलाई के भन्छ? अजिङ्बा क्या, अजिङ्बा। हाम्रो हेङ्गुदी के गर्दै हुनुहुन्छ यार? मेरो छोराले चाहिँ यो एउटा वर्ड्स चाहिँ जानेको छैन अरे। यो के अरे बाबु? यो आउँछ तिमीलाई? आएको छैन? यो चाहिँ आएको छैन अरे। मामु, मलाई सबै आयो, एउटा आएको छैन भन्दैछ। पढाउने मान्छे चाहिँ यहाँ भित्तामा चाहिँ। ल छिटो छिटो गर न सानो, ल छिटो पढ। किर्सालाई अ आ इ पनि लेखिदेऊ। साथीहरू, मैले चाहिँ टक्क दुध बसालिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ है, आगो पर्र बलिरहेछ। अनि आज चाहिँ मैले खाना चाहिँ पकाइनँ, किनभने हाम्रो बिहानको छ, बुवालाई रोटी मात्र बनाइदिएँ होइन। साथीहरू, हामी गाउँमा बस्नेलाई कति फाइदा हुन्छ नि, यसरी उता माथि चाहिँ दुध पाक्दैछ होइन, अनि मुनि कोइलामा चाहिँ यहाँ टमाटर पनि पाक्दैछ क्या अचारको लागि। मैले चाहिँ टमाटर एउटा पोलिरहेको छु होइन, किनभने हामी तिनजना मात्र छौँ नि त, खाना खाने तिनजना मात्र छौँ मान्छे, त्यही भएर। बाबुसँग चारजना हो, नानीसँग, नानीले खाँदैन, त्यही भएर बुवा, आमा, म मात्र हो अचार खाने चाहिँ। किर्सालाले पनि अघि खाइसक्यो। अनि दुध चाहिँ उम्लिँदैछ। अनि यहाँनिर मैले यो के अरे, यो मुला चाहिँ कुटेर निकालिसकेँ। अनि यहाँनिर लसुन अनि यो वन धनियाँ क्या, वन धनियाँ यहाँ रेडी गरिरहेको छु। ओ my God, दुध उम्लेर जान आँटिसकेछ हौ यहाँ फेरि। दुध पनि उम्लिसक्यो है। अब साथीहरू देख्न सक्नुहुन्छ, बटङ टङ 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 तरिकाले दुध उम्लिँदैछ। ल साथीहरू, टक्क मैले मुला र टमाटरको चाहिँ अचार बनाइसकेको छु है।
फेरि पनि हामी खेततिर आइसकेको छौँ होइन। खेत चाहिँ के गर्नु आएको छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन। यतानिर घाँस काट्नु आइरहेछौँ। हाम्रो घाँस चाहिँ डङ्गुर छ, रास छ। हाम्रो घाँस चाहिँ एकदमै धेरै रोप्या छौँ, त्यही भएर घाँस चाहिँ छ। अनि यता पनि घाँस छ यो खोलाको डिलमा पनि होइन, यो तर यो खोलाको डिलको चाहिँ आफै उम्रेको अवस्था, आफै नै उम्रेको भनौँ न। अनि यतातिरको चाहिँ पुरै रोपेको, किर्साला यहाँनिर पुगिसक्यो होइन। घारी छ, जङ्गल छ एकदमै यहाँनिर। यो रुखपातले गर्दा पनि एकदमै घारी देखिएको छ होइन। यता पनि त्यस्तै देखिएको छ। अनि त्यही भएर एक्लै आउनु चाहिँ डर लाग्छ। अनि त्यही भएर किर्साला र म दुईजना आएर अब चाहिँ घाँस चट्ट तरिकाले काटेर लान्छौँ। अनि धानहरू देख्न सक्नुहुन्छ, यस्तो दामी भइरहेछ धान पनि अहिले चाहिँ होइन। हरियाली फर्किसकेको छ खेतबारीतिर। अस्ति भर्खरसम्म उजाड देखिन्थ्यो भने चाहिँ अहिले चाहिँ एकदमै हरियाली, एकदमै हरियो देखिरहेछ, एकदमै रमाइलो भइरहेछ है त। अब चाहिँ हामी टक्कसँगै घाँस काट्दैछौँ होइन। किर्सालाले काट्न थालिसक्यो अनि म पनि अब यहाँनिर काट्छु। देख्न सक्नुहुन्छ है, हाम्रो किर्साला रिसाउँछ फेरि, यहाँ हेर्नुहोस्। फाइनली साथीहरू हामीले घाँस चाहिँ काटिसक्यौँ, अब लोड गर्छौँ है किर्साला है है। हाम्रो चाहिँ घाँस लोड भइसकेर अब हामी चाहिँ हिँड्न लाग्यौँ घरतिर है। दुई बारी देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घरतर्फ जान्छौँ। बाटो फेरि खराब भइरहेछ पानी आएर।
E E F H E H
फेरि समीपले नभनेको उता सरेको हेर न।
मलाई आउँछ K K M A B C D मलाई आउँछ। कति कति O O P Q Q के भयो?
यो हो।
I I I P P I B B E C D D E E F G G H I J K K K L K L M M N O P R S T U V W X Y B C C D D E E F G G H H I J J K K L L M M O N N O O होइन O O P Q Q R
यो पी हो। O कुन हो? यस।
S S
चारवटा भएर चाहिँ
कति रुपियाँ पऱ्यो?
चारवटा चारवटा आठवटा मात्रै हुने रहेछ। साथीहरू हामी चाहिँ एकदमै इभिनिङ वक आइरहेछौँ होइन। अनि यहाँ बसिरहेछौँ। आज चाहिँ हामी पाँचजना छौँ होइन। सुन्ता लुकिरहेछ, अनि हाम्रो कृष्णला, अनि यता हाम्रो दिदी, अनि हाम्रो सुकु दिदी। अनि के कस्तो अनुभव भइरहेछ?
दिदीलाई ज्ञान गोल घुमाएको रिसाइरहेको छ साथीहरू।
रिसाउनु भएन, पसिना आयो मात्र भन्नुभयो।
त्यत्रो हिँड्नु भएको थिएन नि त अरू बेला। अनि
हामी चाहिँ गाउने चोकदेखि घुमेर भीमनगर चोक आइपुगिरहेछौँ। अनि यो देख्न सक्नुहुन्छ
दिदी आउँछ त लुडो खेल्नु यिनीहरूसँग।
भीमनगर चोकको यो
हामी चाहिँ लुडो पनि खेल्दैछौँ भनौँ न अब।
लुडो पनि
लुडो खेल्दैछ अरे, लुडो। अनुहारमै ल्यायो।
साथीहरू यो सिलाङ साकमाको अर्थ होइन कतिजनालाई थाहा हुँदैन होइन, धेरै जस्तोलाई थाहा छ होइन, तर बुढापाकाहरूलाई थाहा हुन्छ, अहिलेको केटाकेटीहरूलाई थाहा हुँदैन नि त। अनि त्यही भएर यो सी भनेको चाहिँ मृत्युको होइन, अनि लाम भनेको बाटो, अनि साकमा भनेको छेक्ने हो क्या, मृत्युको बाटो छेक्ने भन्ने अर्थ चाहिँ बुझिन्छ होइन। यो सिलाङ साकमाबाट चाहिँ यहाँनिर हाम्रो भीमनगर चोकमा चाहिँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। अनि हाम्रो साथीभाइहरू यता हुनुहुन्छ। अझै हेर्दै।